नमस्कार, म नुपु भोटिया। गत दिनाङ्क 31 जुलाई 2022 का दिन अलगढा स्थित सिङशा भोटिया
मिटिङ गर्न गइरहेको छु र हामीसित सभापति सेन्ट्रल कमिटीको सभापति स्वयं हुनुहुन्छ र उहाँकै सभापतित्वमा हामी मिटिङलाई
समाजको एक भवनमा अल इन्डिया सिङशा भोटिया समाजका एक सभा राखिएको थियो भने यस सभामा
र उहाँ नै सभाको सभापति भाग लिइदिनु हुने।
दार्जिलिङ भरिका 9वटा समाजहरूका सभापति, सचिव साथै कोषाध्यक्ष अनि सदस्यगणहरू उपस्थित हुनुहुन्थ्यो।
सभालाई गठन गर्ने दोस्रो
यस सभा राख्नको मुख्य कारण विगत दिन निधन भएका निमा वाङ्दी भोटिया साथै सिङशा जातिका लोबेनला वाङदेन भोटिया मिरिक उहाँको शोक सभा राखियो।
हामी सिङसा एउटा ठुलो जाति यो हिसाबले हामीले हाम्रो समाज एउटा सम्पूर्ण सिङसाको समाज कारण यही वर्ष 2022 हाम्रो पूर्व सभापति यो सेन्ट्रल कमिटी हुन त सिङसा भोटिया एसोसिएसनको
शोक सभामा 2 मिनेटको मौन धारण गरेर सभालाई अगाडि बढाइयो भने यस सभामा वार्षिक हर हिसाबहरू गरियो। यस सभालाई सञ्चालन निमा भोटिया सुकियाले गर्नुभएको थियो भने यस सभाको सभापति निमा भोटिया रहनुभएको थियो।
स्थापना भएको 11 वर्ष अगाडि सेन्ट्रल कमिटी विशेष एउटा सिङसाहरूको एउटा युनियन र सेन्ट्रल कमिटीको जरुरी छ भनेर त्यो कारणले र उहाँको अगुवाईमा नै हाम्रो सेन्ट्रल कमिटीको स्थापना भएको थियो र उहाँ हुनुहुन्थ्यो वङ्दी छिरिङ।
यस सभामा गुम्बा पनि हुनुपर्ने भनेर चर्चा परिचर्चा गर्नुभयो भने सिङशा भोटिया किदुकलाई कसरी एकजुट बढाएर अगाडि लैजाने यस विषयमा पनि चर्चा परिचर्चा भयो भने
र 25 साल 2022को दिन उहाँको स्वर्गवास भयो र हामीलाई हो। त्यसै गरी हामी सिङसाको प्राय लोबेन मेम्बर अनि हामी एउटा जातिलाई पनि मान्ने जाति र हामीले यसपालि हाम्रो एउटा प्रख्यात लोबेन वङ्दी भोटियाको यसै महिना 24 तारिक हामीलाई छोडेर यहाँ होस् र सबै
आउँदो दिनमा अल इन्डिया भोटियाहरूको फुटबल हुन गइरहेकोले गर्दाखेरि फुटबल खेल्नको निम्ति युवावर्गलाई प्रेरित गरियो भने अल इन्डिया सिङशा भोटिया युवा सभापति
हाम्रो सदस्यहरूका प्रेसिडेन्ट सभापतिहरूको आत्मा नै शान्ति पाउन् भन्ने हामी सबैलाई
दावा भोटियालाई यस खेलको जिम्मेवारी सुम्पियो भने यस सभालाई सञ्चालन गरे पश्चात यस सभालाई सम्बोधन गर्दै निमा भोटियाले यस सभालाई अन्तमा बर्खास्त गर्नुभयो। यसमाथि एक रिपोर्ट।
र दोस्रो चाहिँ हामीले एउटा हाम्रो जातिको सिङसा भोटियाको एउटा गुम्बा होस् भन्ने सेन्ट्रल कमिटीको मात्रै चाहना नभएर यो सम्पूर्ण सदस्यहरूको चाहना छ र त्यसलाई हामीले एउटा हरिसा हाम्रो कोषाध्यक्षज्यूलाई सबै मेम्बर्समाथि राखिदिने अनुरोध गर्छु।
7200, 72 जनाको 7200। अब त्यस्तै प्रकारले मेरो विचारमा चाहिँ कन्टिन्यू हुँदै जानुपर्छ होला। अब आफ्नो हाम्रो स्ट्रेन्थ 72 जना छ, त्यही कारणले हामी।
जिउ कटकट कापेको छ, म धेरै बोल्नु सक्दिनँ होला है। सर्वप्रथम तपाईँहरू सबैलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत टक्राउन चाहन्छु। तपाईँले यत्रो टाढोबाट है यो जग्गामा तपाईँले पाउ।
61 हुन्छ। त्यो हिसाबले हामी प्रपोजल दिन्छौँ। र एउटा मेरो
होइन दाजु, एकछिन, यो फिलहाल त 61 हाम्रो त यो पालिदेखिको हो त।
एक।
तपाईँले।
र अहिले अब हुन त सबै अग्रजहरूले भनिसक्नुभयो, अब सबैले भनिसक्नुभयो मैले भन्ने कुरोहरू पनि। तर हाम्रो अब जस्तै पनि फन्डमा केही पैसा छैन भने अब हामीले जस्तै हाम्रो घरमा पैसा छैन भने घर चलाउन सकिँदैन, त्यो सिधै कुरो हो। अब यसमा चाहिँ के छ भने अब हामी त दिन्छौँ।
भन्नुपर्ने के हो, सबै अब फन्डकै कुरा आउँछ। जो पहिला अब बनाइराखेको चिजलाई हामीले त्यसलाई नै कन्टिन्यू जानुपर्छ होइन। जति अब कति बनिन्छ त्यो मेम्बर वाइज सबैले ठिकै बनाइराखेको चिज चाहिँ हामीले त्यसलाई नै युज गरेर अब कति सालको दिएको छ, कति सालको दिएको छैन, त्यो एउटा डिटेल गरेर तपाईँहरूले अब हामीले पनि यो।
सिङसा किदुक वानको एउटा प्रेसियरको हिसाबले तपाईँलाई एक दुईवटा कुरा राख्न चाहन्छु।
त्यो चाहिँ के हो भने हामीले एक वर्ष देख्छ त्यहाँबाट सेम घुम जस्तो हामीले अरू देख्छ नि, तर यहाँनिर फन्डको कुरा आउँदा चाहिँ के हुन्छ भन्दाखेरि अचानक एक वर्षको यति हजार भन्दा त ला कहाँबाट दिनु भन्ने कुरा आउँछ है फर्स्ट समाजमा। र त्यो चाहिँ हामीले चाहिँ के गरेको थियो भने चाहिँ समाजको मिटिङ हुँदाखेरि समाजको एउटा सब्सक्रिप्सन दिन्छ नि त हामीले, त्यसमा चाहिँ हामीले हरेक मेम्बरलाई चाहिँ महिनाको 10 रुपियाँ एक्स्ट्रा गरेर चाहिँ जोडेको थियो। त्यो चाहिँ त्यो गऱ्यो भने चाहिँ हरेक मिटिङ हुँदाखेरि त्यो पैसा समाजमा आउँछ, त्यो पैसा चाहिँ हामी सेन्ट्रलमा दिने। त्यो हुँदाखेरि चाहिँ समाजबाट पैसा दिनु सजिलो पर्छ। त्यो चाहिँ तपाईँहरूले फलो गऱ्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ। हाम्रो चाहिँ सब्सक्रिप्सनमा पनि हामीले त्यो मन्थलीको 10 रुपियाँ चाहिँ एक्स्ट्रा जोडेर नै मागेको छ। त्यो गऱ्यो भने चाहिँ पछि सेन्ट्रलले यसो
अलगढाको यस कम्युनिटी भवनमा केन्द्रीय सिङशा केन्द्रीय समितिको सभामा उपस्थित सम्पूर्ण हाम्रा शाखाका प्रतिनिधिगण सबैलाई टासिङले र विशेष यो यही मुद्दामा मात्रै जान्छु अहिले म। फन्डिङ विषय लिएर हुनु त विगत हाम्रो माया भनेको हाम्रो भाइले भनेको जस्तो विगतको मिटिङमा हामीले यो कुरा गरेको छौँ र गल्ती चाहिँ हाम्रोमै छ। हुनु चाहिँ म पनि एक्सेप्ट गर्छु, मैले पनि भनेको थिएँ लास्टमा हाम्रो त्यसको मिटिङको बादमा मिटिङमा हाम्रो जेनरल मिटिङमा पनि हामीले मिटिङमा पनि मैले यो कुरा राखेको थिएँ र दिने पनि।
प्रेजेन्टली म सेन्ट्रल सिङशा युथको चाहिँ प्रेसिडेन्टमा छु है। र आजको यो जुन चाहिँ सभा छ है, सेन्ट्रल कितुको हो होइन, यो तपाईँहरूको विषय र म अहिले फर्स्ट टाइम मैले यो मिटिङलाई एटेन्ड गर्दैछु। अन्त विषयहरू धेरै बुझेँ, राम्रो लाग्यो। अझै आउने विषयहरू धेरै होला होइन, त्यसमा पनि म विचार गर्नेछु के कसो रहेछ। र म चाहिँ सेन्ट्रल युथको तर्फबाट चाहिँ।
आज नवनिर्वाचित सभापति उपसभापतिलाई पनि यस सभामा खदामाला गरेर उहाँहरूलाई स्वागत जनाउनु भयो।
मिरिकमा एउटा टुरिज्म एरियामा एउटा जग्गा हेरेको थियो सुरुमा। त्यसको बादमा चाहिँ अब मिरिक एरिया त म्युनिसिपालिटी एरिया हो, म्युनिसिपालिटी एरियामा चाहिँ हामी एलपी सरलाई भेट्नु गयो कतिपल्ट। एलपी सरलाई भेट्नु जाँदाखेरि एलपी सरले भन्यो ठिकै छ, तपाईँहरूको यो प्रस्ताव राम्रो हो र हामीले सेन्ट्रलबाट पनि एउटा चिठी दिए। चिठी दिएर उता हाम्रो के अरे एलपी सरले चाहिँ ल्यान्ड एन्ड ल्यान्ड फन्डमा पनि फरवर्ड गरेछ होइन, फरवर्ड गरेछ। अन्त हामीले नेक्स्ट जुन टाइम
कमिटीका हाम्रा भाइस प्रेसिडेन्ट र आजको चाहिँ हामीमा नयाँ भाइस प्रेसिडेन्ट रिटायर्ड क्याप्टेन कुलदीप सिंह भुटियाज्यू र अर्कोबाट हाम्रा फिलिङ सर र त्यसरी नै हाम्रा सचिव कोषाध्यक्ष र सम्पूर्ण हाम्रा शाखाबाट आउनुभएका हाम्रा प्रतिनिधिगण, साथै सेन्ट्रल युथबाट आज शिक्षा सेन्ट्रल कमिटीको मिटिङ यस अलगढाको यो कम्युनिटी हलमा यो दुई तिनवटा मुद्दा विषय वस्तुहरू लिएर हामीले राखेको थियौँ। त्यसमा नम्बर 1 थियो जो कुरामा हामीले सेन्ट्रल कमिटीमा जुन चाहिँ प्रत्येक शाखाबाट फन्ड उठाएको छ त्यस विषयमा, र सेकेन्ड विषय थियो गुम्बा विषय र सँगसँगै अन्य अन्य विषयहरूमा पनि आज चर्चा भयो। गर्दाखेरि हामीले त्यो कुराहरूलाई पनि फोन टु फोन मार्फत पनि एउटा जोगाजोग गरिरहेको छौँ। र विशेष म सम्पूर्ण शाखालाई चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि चाहिँ जुन चाहिँ आज फन्ड विषय लिएर चर्चा भयो यसमा चाहिँ तपाईँहरूले यथाशक्य जस्तो आज चारजना कितुलाई म धन्यवाद दिन्छु, उहाँहरूले आज उहाँहरूको जति पेन्डिङ थियो त्यो पेन्डिङ उहाँहरूले आज नै लिएर बुझाइदिइहाल्नुभयो। साथै मिरिक कितुले पनि दिनुभयो। त्यसरी नै आज अलगढा कितु पनि अलगढामै आएको छौँ हामी। उहाँहरूले पनि भर्सक भयो भने एक साल आज नै दिँदा पनि के पनि हुन्छ, दिनु सक्नुहुन्छ भने आज नै दियो भने अर्को बेलामा अलिअलि फन्ड कलेक्सन गरेर राख्नु सक्छौँ। र जति पनि जस्तो अब सुन्नता कितु हाम्रो गरिबको कितुक आज उहाँहरूको उपस्थिति छैन, तर म सुनादा कितुकमा धेरै अब त्यस्तो परिस्थितिहरू उहाँहरूले झेल्नु परिरहेको छ र उहाँहरूलाई चाहिँ हामीले जस्तो अहिले भन्यो दिनु नसक्नेलाई चाहिँ एउटा टर्मवाइज राखेर कन्डिसन राखेर दिने भने तर अन्य होला, किन भन्दा यो त बुझेरै दिनुपर्ने हो। त्यसमा चाहिँ तपाईँहरूले सल्लाह गरेर चाँडोभन्दा चाँडो यो महिनाभित्रमा तपाईँले त्यो फन्डिङहरू चाहिँ सेन्ट्रल कमिटीमा बुझाइदिनु भयो भने चाहिँ आउँदो दिनमा केन्द्र समितिलाई काम गर्नु चाहिँ धेरै सजिलो पर्छ। साथसाथै गुम्बा विषय लिएर विगतको मिटिङमा पनि हामी यो गुम्बा विषय लिएर हामीले यो 6-7 महिना मात्रै होइन, लगभग हामीले 1.5-2-3 साल जस्तो अगाडिदेखि नै हामी कुदिरहेको छौँ र धेरै जग्गाहरूमा हामी जमिनहरू हेर्नु पनि गयौँ। जस्तो लास्ट टाइममा हामीलाई हाम्रो यो युथको भाइ प्रेसिडेन्ट दावा भाइले पनि मेरो जमिन छ त्यहाँनिर पनि आजको यस अलगढा शाखालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूकै अब एक्टिभनेसले गर्दा हामी मिटिङ गर्दैछौँ, तपाईँहरू आइदिनुहोस् भन्दा चाहिँ आज सेन्ट्रल कमिटीको पनि भेटघाट भयो र उहाँहरूलाई धन्यवाद दिँदै आजको यस सभालाई म यहीँ बर्खास्त गरेको घोषणा गर्छु। धन्यवाद।